यो देशको राष्ट्रवादी प्रचण्डे, यो देशको प्रजातन्त्रवादी शेरबहादुर, यो देशको प्रजातन्त्रवादी रामचन्द्र पौडेल। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता नक्कली खोलबडेका विदेशी भ्रष्टाचारी दलालहरू अब तिमीहरू कुर्सी छोड्छौ कि हामी राष्ट्रवादी नागरिक समाज लगायत सम्पूर्ण दाजुभाइले तिमीहरूलाई भोक्रिएर अब तिमीहरूको यो टुनीखेलमा ल्याएर हामी तिमीहरूलाई गोली हान्न पनि नेपाली जनताले पछि पर्नु हुँदैन, यो राष्ट्र डुबाउनु हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले गर्दाखेरि अब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता भनेको यो नेपाललाई नर्कमा हाल्ने, सरासरी नर्कमा हाल्ने बाटो हो। यो बाटोलाई यहाँ नेपालका काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरू यसलाई अलकत्र लाएर चिल्लो पार्ने खोज्दैछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तिमीहरूले जतिसुकै चिल्लो पारे पनि, जनतालाई तिमीहरूले जतिसुकै मिठा मिठा सपना बाँडे पनि नर्क जाने बाटो भनेको नर्क है, नर्क जाने बाटो चिल्लो पार्नु भने त्यसको अन्तिम लक्ष्य नर्कमै पुग्नु हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले गर्दाखेरि नेपालमा यदि कोही राजावादी, कोही राष्ट्रवादी छ भने त्यसलाई निष्पक्ष, यहाँ नक्कली राष्ट्रवादीहरू अहिले यहाँ हेर्नु न, यहाँ राष्ट्रवादी नामका अनेक सङ्घ संस्थाहरू नेपालमा च्याउ उम्रे जस्तो उम्रेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, धर्मवादीहरू आज नेपालमा एकदम च्याउ, बर्खाको च्याउ उम्रे जस्तो उम्रेछ। यो सबै नेपालमा विदेशीहरूको उपनिवेश, धार्मिक उपनिवेश र राष्ट्रियताको नाउँमा दलहरूले जनतालाई झुक्क्याउने षड्यन्त्र हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो षड्यन्त्रको भण्डाफोर गर्न राष्ट्रवादी नागरिक समाज तपाईँहरूको घर आँगन टोलमा आएको छ। तपाईँहरू ध्यान दिनुहोस् युवाहरू साथीहरू, युवा साथीहरू ध्यान दिनुहोस्। जसले नेपालको राज संस्था भनेकै राष्ट्रियता र धर्म संस्कृतिको एक सिक्काको दुई पाटो हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, दुई पाटो जसले पृथ्वीनारायण शाहदेखि नै नेपालको धर्म संस्कृतिको रक्षा गर्न आएको, आज ज्ञानेन्द्र, श्रीपाद ज्ञानेन्द्रसम्मले यो देशको धर्म संस्कृति रक्षा गरेको। आज कुनै कुनै कर्मकाण्डी टप्परेहरूले यो देशको धर्म संस्कृतिलाई बचाउन सक्छ? विदेशी एनजिओ, आइएनजिओ र युरोपियन युनियन, भारतीय दलाल विस्तारवादी अनि अमेरिकी साम्राज्यवादका तलब खाने विदेशीका तलुवा चाप्टीहरूले यो देशको धर्म संस्कृति राष्ट्रियताको व्याख्या गर्न सक्छ? तिनीहरूले सक्दै सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसको लागि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। आज यहाँ राष्ट्रवादी भनेर र विभिन्न साथीहरूले, हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, राष्ट्रवादी भनेर आज मान्छेहरूले बलिदान दिएर बीसौँ हजार नेपाली जनताले रक्त पोखरीमा डुबेको डुबुल्की मारेको हो कि होइन? आज के प्रचण्डहरू, बाबुरामहरू राष्ट्रवादी रहेछन् त? आज केपी शर्मा ओली राष्ट्रवादका ठुला ठुला गफ दिनु भइरहेको छ। राष्ट्रवादी भनेको तपाईँलाई थाहा छ, कुरा गरेर राष्ट्रवाद हुन्छ। जसले आज नेपालका सीमाहरूमा भारतीय विस्तारवादले 10 गजामा ठुला ठुला रोडहरू बनाइरहेको छ, ठुला ठुला पुलहरू बनाएको छ। हाम्रा जङ्गे पिलरहरू उनीहरूले सार्दाखेरि यहाँका कुन दलहरूले त्यो विदेशीहरूलाई तिनीहरूको कार्यकर्ता गएर अथवा नेपालको सेनालाई उनीहरूले ल त्यो जङ्गे पिलर त्यो 10 गजामा बनाएका अतिक्रमण गरेका सामग्री हटाउनुको लागि कुन नेताले नेपालको सैनिकलाई आदेश दिएको छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँको राष्ट्रवाद भन्ने कुरा सानो सानो कुरामा हुन्छ। आज राष्ट्रवाद भन्ने कुरा तपाईँको खोइ आज कुरा गरेर हुन्छ। हाम्रो राष्ट्रवाद जोगाउनुको लागि हाम्रो भाषा जोगाउनु पर्यो, हाम्रा राष्ट्रिय पोसाकहरू जोगाउनु पर्यो, हाम्रा सबै आफ्ना स्वदेशी नागरिकहरूलाई हामीले रक्षा गर्नु पर्यो। आज ऊ संसदमा हेर्नु त, हाम्रो राष्ट्रियता, नेपालीहरूको राष्ट्रियता हाम्रो टोपी हो कि होइन? नेपालको राष्ट्रियता महिलाहरूको चाहिँ साडी चोलो, पुरुषहरूको दौरा सुरुवाल हो कि होइन? आज हेर्नु त त्यो 884 जना सांसद गोठालाहरूले शपथ गर्ने क्रममा एउटा टोपी पनि नलाएको, बिहारको लालु, नेपालको।
कसरी सफल गरेर के यो टोपी राष्ट्रवादी हो भने ए तिमी राष्ट्रिय कमसेकम टोपी लाएर त संसद गर भनेर त्यसलाई पन्छाउन सक्छ कि सक्दैन? के नेपालको संसदमा हिन्दी भाषा बोल्ने, अब नेपालको गाडीलाई पनि हिन्दी नम्बर राख्ने, हेर्नुहोस् त हिन्दी नम्बर राख्ने। ए राष्ट्रवाद भने यही हो तिम्रो। यस्ता नक्कलीहरू आज तिमीहरूले जस्तो देश बेचेर जनतालाई ढाँटेर यो सत्तामा बस्नु परे के श्री 5 ज्ञानेन्द्रले सत्ताच्युत हुनु पर्थ्यो? त्यस्ता त्यस्ता अफर विदेशीहरूले नेपालको राज संस्थालाई पनि नआएको होइन। राजाले श्री 5 ज्ञानेन्द्रले भनिबक्सेको थियो, मलाई हाम्रा पिता पुर्खा र नेपाली जनताले आर्जेको यो राज्यमा हामी विदेशीहरूको कठपुतली भएर विदेशीहरूलाई आफ्नो देशको प्राकृतिक सम्पदा जिम्मा लगाएर म राजा भइरहन सक्दिनँ भनेर श्री 5 ज्ञानेन्द्रले विदेशीको प्रस्ताव अस्वीकार गरेपछि यहाँका दलहरूलाई विदेशीहरूले लगानी गरेर उनलाई सत्ताच्युत गरेको तपाईँ हामीलाई घाम जस्तो छर्लङ्ग छ कि छैन? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनतालाई म के भन्न चाहन्छु भने तपाईँहरूकै नेता भले भन्नुभएको मूल्याङ्कन गर्नुभएको थियो बीपी कोइरालाले, गणेशमान सिंहले, उहाँले के भन्नुभएको थियो भने नेपाली जनता ब्रेनले होइन ब्रेडले चल्छ। ब्रेडले भनेको अर्थ उनीहरू दिमागले चल्दैन, रोटीले चल्छ, ब्रेड रोटीले चल्छ भनेका थिए बीपी कोइरालाले। त्यस्तै गणेशमान सिंहले भन्नुभएको थियो नेपाली जनता भेडा हुन्। आज तपाईँहरू साँच्चै नै हामीहरू साँच्चै नै भेडा पो रहेछौँ। ठुला महान नेताहरूले, उनीहरू त राजनेता हो नि, राजनेता भनेको के हुन्छ भने सत्य हुन्छ उनीहरूसँग, अडान हुन्छ उनीहरूसँग, दूरदर्शिता हुन्छ। गणेशमान, कृष्णप्रसाद भट्टराई, बीपी मनमोहन अधिकारीसँग उनीहरू राजनेता थिए, उनीहरू दूरदर्शिता थिए, उनीहरूले भनेको कुरा नपत्याउने। आज युवाहरू नेताहरूको कुरा सुनेर कुनै युवाहरू चाहिँ दङ्गा फसाद लडाइँ गरेर रेस्टुरेन्टमा झगडा गरेपछि नेताले फोन गरेपछि उसले नेताले छोडाइदिएर भनेर उसको पछाडि लागेका छन्। केही नेताहरू, केही युवाहरू अब आफ्नो चाहिँ कुनै जागिर मिल्ला र चुनावको बेला अथवा पार्टीको चाहिँ झन्डा बोकेर हिँड्यो भने केही पैसा पाइएला भनेर उनीहरू लागेका छन्। यहाँका पढे लेखेका विद्वानहरू, डाक्टरहरू अहिले तपाईँको केमा छ भने अब पिएचडी यस्ता अरे डिग्री गरेका मान्छेहरू के छ नेताको वरिपरि घुमेर अब जागिर लगाइदेला भने उनीहरूको पछाडि लागेको छ। हो, यिनै मान्छेहरूलाई गणेशमान सिंहले बिहा भनेको, यिनै मान्छेहरूलाई बीपीले यिनीहरू ब्रेनले चलेका छैनन्, रोटीमा चलेका छन् भनेर यस्तै हामी जस्ता, तपाईँ हामी जस्ता व्यक्तिहरूलाई इङ्गित गरेर भनेको। अब तपाईँ हामी ब्रेनले चल्ने कि ब्रेडले चल्ने कि हामी भेडा बन्ने कि यो भेडा बनाउने विदेशी दलालहरूको लागि भोकले ठ्याक लगाउने, यसमा अब निर्णय गर्नलाई तपाईँहरू जस्तो युवाहरूलाई आतुरी भएको म घोषणा गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले गर्दाखेरि अब यहाँ अहिले हेर्नुहोस् त, देशमा अराजकता, देशमा अराजकता। अहिले भर्खर बङ्गलादेशको युएस बङ्गला भन्ने विमान दुर्घटना भयो। यो दुर्घटना कसरी भयो भन्दाखेरि त्यो पाइलटले, टावरले, नेपालको राडर त्यो एयरपोर्टको टावर जुन कन्ट्रोलर हुन्छ, उसले भनेको कुरा त्यो पाइलटले नमानेर, टावरले भनेको कुरा नमानेर त्यसले दक्षिणबाट रनवेमा ल्यान्ड गर्नुपर्ने विमानलाई त्यो टावरको बोलीलाई त्यसले अस्वीकार गरेर अनि त्यसले चाहिँ उत्तरबाट त्यसले प्लेन ल्यान्डिङ गर्न खोज्दाखेरि त्यो रनवेमा नभएर पाखातिर गएर आज बङ्गलादेशको नागरिक, नेपाली नागरिक 50औं व्यक्तिको मृत्यु र 20औंजना व्यक्ति घाइते भएको छन्। त्यसको लागि हाम्रो राष्ट्रवादी नागरिक समाजले उहाँहरूलाई श्रद्धाञ्जली पनि र चिर आत्माको उहाँहरूलाई चाहिँ हामी चिर आत्माको कामना गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू।